दर्शकबिन, विगतको दिनहरूमा भूपेन्द्रले भुन्टीलाई धेरै यातना टर्चरहरू दिएर दैनिक रूपमा भुन्टीलाई टर्चर दिँदै घरबाट त निकालिएरै छाडेका थिए। तसर्थ भुन्टीलाई घरबाट निकालेर छाडिसके पनि भुन्टीको माइती घरमै गएर भुन्टीलाई एक रुपियाँ पनि पैसा नलिकन मसँग डिभोर्स गर भनेर माइती घरमै गएर थर्काउँदै आफ्नो जेठान दाईलाई नै मरिसन्न हुने गरेर कुटेको दृश्यहरू हामीले देख्न सकिन्थ्यो। यद्यपि यस्तै हरकतहरू भइरहेको अवस्थामा एक्कासी एक दिन भूपेन्द्रको पापको घाँडो भरिन्छ। जब भूपेन्द्रले माया प्रेम लगाएको गर्लफ्रेन्ड जेरीको बुवालाई यो सबै कुराहरू आफ्नो छोरीसँग लागेको कुरा थाहा भएपछि जेरीको बुवाले सम्झाउनको लागि भूपेन्द्रको नजिक दुई चारजना केटा ल्याएर सम्झाएका थिए। तर भूपेन्द्रले भने सबै कुरो सर्वस्व म नै हो र तपाईँको छोरीलाई म मन पराउँछु, जसरी भए पनि तपाईँको छोरीलाई म विवाह गर्छु भनेर यस्तो खालका ठुलो ठुलो कुरा गरेपछि जेरीको बुवाले भने आफ्नो कलिलो उमेरको छोरी, त्यो पनि विवाह बन्धनमा बाँधेको एउटा केटाले आफ्नो श्रीमतीलाई अवहेलना गरेर मेरो छोरी विवाह गर्न खोज्नु भनेको फेरि मेरो छोरीले दुःख पाउनु हो, तसर्थ यसलाई ठिक पार्नुपर्छ भनेर जेरीको बुवाले भने यस खालको कुराहरू सोच्दै गुन्डाहरू लगाएर भूपेन्द्रलाई रामधुलाई गरेर सडकको नालीमा बेहोस अवस्थामा फालिदिएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ यो अवस्थामा भुन्टी टोकले र पूर्णिमा सडकको किनारमा हिँडिरहेको अवस्थामा भूपेन्द्रलाई बेहोस अवस्थामा सडकको नालीमा देखेपछि भुन्टीले उठाएर लगेर आफ्नो दाई र भाउजूको सपोर्टमा हस्पिटल पुर्याएकी थिइन्। तसर्थ हस्पिटल पुर्याउँदा सबै चेक जाँच गरिसक्दा रगत नदिएमा भूपेन्द्रलाई जे पनि हुन सक्छ भनेपछि भुन्टीले आफ्नै रगत दिएर भूपेन्द्रलाई बचाएको दृश्यहरू हामीले देख्न सकिन्थ्यो। तसर्थ यद्यपि रगत दिएर भूपेन्द्रलाई बचाए तापनि भूपेन्द्र बोल्न सक्ने र हिँडुल गर्न सक्ने अवस्थामा भने यतिखेर छैनन्। यद्यपि भूपेन्द्र बोल्न सक्ने भएपछि मेरो गर्लफ्रेन्डको बुवाले मलाई गुन्डाहरू लगाएर यसरी मरिसन्न हुने गरेर कुटेर यो अवस्थामा पुर्याएको हो भनेर भुन्टी लगायत भूपेन्द्रको दाई बुवा सबैलाई थाहा पाएपछि पक्कै पनि जेरीको बुवा लगायत जेरीले पनि सजाय पाउनेछन् भन्ने हामीलाई लागिरहेको छ। यद्यपि भूपेन्द्रको होस कहिले आउने हो भन्ने विषयमा पनि पक्कै पनि थाहा छैन। भूपेन्द्रको लामो समयको उपचार भइसकेको छ, तर पनि भूपेन्द्रको बोली बोल्न सक्ने स्थितिमा र हिँडुल गर्ने स्थितिमा पनि अझै पनि छैन। दिसा पिसाब सोरेर आफ्नै श्रीमती भुन्टीले पनि यतिखेर हेरचाह गरिरहेकी छिन्। हो दर्शकवृन्द, अब भुन्टी सिरियलमा भुन्टीलाई घरबाट निकालेर आनन्द बस्ने योजना बनाएकी श्रेया भने आफ्नै घमण्डीको कारण यतिखेर घरबाट निस्केर माइती घरतर्फ लागिसकेकी छिन् भने अब भुन्टी सिरियलले कस्तो मोड लिएला त भन्ने विषयमा पनि हामी सबै दर्शक महानुभावहरूको चर्चाको विषय बनिरहेको छ। यद्यपि योभन्दा अघिल्लो एपिसोडमा भुन्टीले अर्को केटासँग माया प्रेम लगाएको र अर्को केटासँग नै अँगालोमा बेरिरहेको दृश्यहरू हामीले देख्न सकिन्थ्यो। यद्यपि त्यो भने त्यस केटाले देखेको सपना रहेको थियो। हो दर्शकवृन्द, यद्यपि भुन्टीले भने यो कार्यहरू, यस्तो कार्यहरू कदापि गर्न सक्दैनन्, किनभने भुन्टीले आफूले बोलेको कुरा सत्यता पुरा गरेरै छोड्ने गरेकै छिन् योभन्दा अघिल्लो एपिसोडहरूमा र अघिल्लो कार्यहरूमा। तसर्थ यतिखेर भुन्टी आफ्नै जीवन र मृत्युसँग लडिरहेको भूपेन्द्र श्रीमानको हेरचाह गरिरहेकी छिन्। अब भुन्टी सिरियलले कस्तो मोड लिएला त भन्ने विषयमा सबै दर्शक महानुभावहरूको चासो विषय बनिरहेको छ। त्यो हेर्नको लागि भने पक्कै पनि हामीले अब आउने नयाँ भुन्टी सिरियलको प्रतीक्षा गरेपछि पक्कै पनि थाहा पाउनेछौँ। यद्यपि तिनजेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल रिभ्यू भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? यदि तपाईँहरूलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यू भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला भन्दै आजको यस सिरियल रिभ्यू भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।